ज्वरो आएको छ र जिउ पनि दुखेको छ भने यो डेङ्गुको सिजनमा डाक्टरलाई देखाउन अघि आफै चाहिँ सिटामोल मात्र खानुहोस्, प्रशस्त पानी पिउनुहोस्, आराम गर्नुहोस्, तर एस्प्रिन, ब्रुसेट, प्यानोफ्लाम, फ्लेक्सोन जस्ता औषधि नखानुहोस्। ब्रुफेन, निम्सुलाइड, एस्प्रिन जस्ता एनएसआइडिएस ग्रुपका दबाईले रगतलाई पातलो बनाउने र रक्तस्राव बढाउने भएकाले झन खतरा हुन्छ। डेंगु ज्वरोमा मरिने भनेकै रक्तस्राव भएर हो र एनएसआइडिएस ग्रुपका दबाईले त्यो सम्भावनालाई बढाउँछ। डेंगुमा के हुन्छ? डेंगुलाई ब्रेक बोन ज्वरो पनि भनिन्छ, किनकि यसले एकदम जोर्नी तथा मांसपेशी दुख्ने हुन्छ। यसको छोटो परिचय लिएको है त। डेंगु ज्वरो एडिज एजिप्टी जातको पोथी लामखुट्टेको टोकाइबाट मानिसमा सर्ने रोग हो। यो लामखुट्टेले दिनको समयमा मात्र टोक्ने गरेको पाइन्छ। यो रोग मानिसबाट मानिसमा सिधै सर्दैन। बर्सातको महिना सँगसँगै जताततै पानी जम्न थालेपछि यो रोगको प्रकोप हुने गरेको पाइन्छ। यसका मुख्य लक्षणहरूमा अचानक ज्वरो आउनु, आँखाको वरिपरि तथा कन्चट धेरै दुख्नु, सबै शरीर दुख्नु, घाँटी बस्नु, साना बिमिरा आउनु, शरीर चिलाउनु, वाकाकी लाग्नु, बान्ता आउनु, छटपटी हुनु, रिगाटा लाग्नु, निद्रा नलाग्नु, हड्डी तथा मांसपेशी निकै दुख्नु, आँखा तथा घाँटी रातो हुनु, छाला, नाक, मुख आदिबाट रगत आएमा आकस्मिक अवस्था मान्नुपर्छ। 80% बिरामी पहिलो दिनमा, 60देखि 80% बिरामी दोस्रो दिनमा, एनएसआई 5देखि 7 दिनमा पोजिटिभ देखिन्छ। 1,50,000देखि 4,50,000सम्म हुनुपर्ने प्लेटलेट्स लगातार घट्दै जान्छ। विशेष सतर्कता, ज्वरोको लागि प्यारासिटामोल मात्र प्रयोग गर्नुहोला। आइबुप्रोफेन, एस्प्रिन आदिको प्रयोग नगर्नुहोला। आइबुप्रोफेन, एस्प्रिन आदिले रगतलाई पातलो बनाउने हुँदा रक्तस्राव जन्ने डेंगुमा प्रयोग गर्दा झन खतरा हुन्छ। बालबालिका, वृद्ध, रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिहरू, दीर्घ बिरामीहरूलाई विशेष ख्याल गर्नुपर्दछ। जुनसुकै ज्वरो आएमा पनि यथेष्ट आराम गर्ने, झोलिलो खानेकुरा प्रशस्त खाने, सागसब्जी, फलफुल, गेडागुडीको रस, दाल आदि खाने गर्नुपर्छ। धन्यवाद। भिडियो मन परेमा लाइक गर्नुहोस्, केही सल्लाह सुझाव भए कमेन्ट गर्नुहोस् र स्वास्थ्य सम्बन्धी जानकारी सम्पूर्णलाई बाँडी चेतना फैलाउनुहोस् र सब्सक्राइब गरी हामीलाई अगाडि बढ्न मद्दत गर्नुहोस्।